ल, यति बेला The Voice of Nepal season 7 ले विजेता पाइसकेको छ। हामी अगाडि देख्न सक्छौँ विनर टिम, विनर टिमको फ्यामिली, कोच राजु लामा निकै खुसी देखिनुहुन्छ। अघि केही मिनटसम्म कसले जित्ला भन्नुभएको थियो, आफ्नो हातमा ट्रफी छ। निता कुमारी एकदमै खुसी, राजु लामा एकदमै खुसी र परिवार पक्कै खुसी हुनुहुन्छ। यो खुसीको माहौलमा मैले सुरुमै सोध्न मन लाग्यो, यतिखेर मुटु कतिको स्पिडमा दौडिरहेको छ?
मुटु चाहिँ अब एकदमै रिल्याक्स छ अहिले। अघिसम्म चाहिँ एकदमै स्पिड थियो, अहिले चाहिँ एकदमै रिल्याक्स छ। And I'm very happy. र जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, जसले मेरो चेलीलाई भोट गराइदिनु भयो र विनर बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ अब यही क्रममा म जोड्न चाहन्छु, यहाँ हाम्रो जङ्ग मामा होइन, अनि त्यसपछि यता हाम्रो भूपेन्द्र मामा, उहाँहरू दुईजना मरिहत्ते गरेर लाग्नुभएको थियो। अर्को हाम्रो खोइ आउनु पऱ्यो होइन, उहाँ के अरे हाम्रो कमल र नन्द होइन, दुईजना एकदमै धेरै लागि पर्नु भएको थियो होइन। हामी उहाँको गाउँमा पनि गएको थियो, त्यसपछि उहाँको दिदीले यति धेरै मिहिनेत गरेर चेलीलाई यहाँसम्म ल्याएको थियो। र यो अब यो ल कमल पनि आउनु पऱ्यो, ल कमल भाइ पनि होइन, यो हाम्रो यो जुन अभियान छ, यसमा चाहिँ यो होइन, कमल भाइ लगायत हाम्रो दुईजना मामा, आमा, माइजूहरू, अनि हाम्रो यहाँ नन्द घरती मैले भन्छ मगर सांस्कृतिक सङ्घको अध्यक्षज्यू होइन, अनि हामी सबैजनालाई एकदमै, हामी चाहिँ उहाँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले यति धेरै मिहिनेत गर्नुभयो। जति पनि आफ्नो सङ्गठन छ सबै भनौँ न, मगर सङ्घ लगायत जति पनि आफ्नो इष्टमित्र छ, ए ल बबी पनि आउनु, यो पनि एउटा हकको दावेदार, तिमी पनि यता आऊ यार साथी, ल भाइ आऊ होइन। अनि त्यसलाई माइजूहरू पनि अलि यता आउनु न तपाईँहरू।
यति बेला उहाँलाई सपोर्ट गर्ने,
होइन एकदमै सपोर्ट गर्ने सबैलाई मेरो चाहिँ हृदयबाट एकदमै धन्यवाद छ। र मलाई लाग्छ यो जित चाहिँ अब हामी दुईजनाको नभइकन यो सिङ्गो कर्णाली प्रदेश र सिङ्गो नेपालीको लागि हुनेछ।
ओके। अब अघि अनाउन्स हुनुभन्दा थोरै अगाडिसम्म पनि उहाँको आँसु झरिरहेको थियो त्यहाँ पनि, अब अहिले पनि अलिअलि चिलपिल छ। निताजी, कस्तो लागिरहेछ यति बेला?
यो चाहिँ अहिले चाहिँ आँसु छैन है, बन्द भइसक्यो। अघि चाहिँ हामीले चाहिँ दिन रात नभनी हामी सबै फ्यामिली लागि परेको थियो। अनि देश विदेशबाट सबैजनाले सपोर्ट, एकदम सपोर्ट गरिरहनु भएको थियो। हुन्छ कि हुँदैन, के होला के होला भनेर, अनि थाम्नै सकेन, अनि आँसु आयो।
यति बेला सबैभन्दा बढी कसलाई सम्झिँदो रहेछ? एउटा हुन्छ नि सबैभन्दा बढी सम्झिँदो।
म चाहिँ ड्याडीलाई। ड्याडीलाई।
ड्याडीलाई बढी सम्झिनु भएको छ।
मम्मी त यहीँ हुनुहुन्छ नि त, त्यही भएर।
ड्याडी चाहिँ?
नानी, फ्रन्ट।
ओके। र अब सायद कोच राजु केही दिन अगाडि उहाँको गृह जिल्ला जानुभएको थियो, घर जानुभएको थियो, त्यही कारणले जित्या हो कि, किनकि तपाईँ पुगिसकेपछि अलिक बढी भोट सबैले साथ अझ बढी गर्नुभएछ जस्तो लाग्यो।
त्यो मात्र होइन, अब हामी सबैले मेहनत गरेको थियौँ। मेरो पनि आफ्नो इष्टमित्रहरूले अब हुन्छ नि, ल जो जसले जितोस् भनेर सबैले सहयोग गर्नुभएको थियो होइन। अनि त्यस्तै अब मेरो साइडबाट त छँदैछ मेरो आफन्त, इष्टमित्र, मेरो शुभचिन्तकको, तर उहाँहरूको परिवार हरेक इच एन्ड एभ्री वान सबैजना लाग्नु भएको थियो होइन। त्यसले गर्दाखेरि एकदमै खुसी लाग्यो। अनि भनौँ न उहाँको चाहिँ अब उहाँ गएको स्कुलको टिचरदेखि लिएर त्यहाँको भाइ बहिनीदेखि लिएर इभन गाउँपालिका, त्यसपछि उहाँहरूको मगर सङ्घको जति पनि त्यहाँ अब सङ्गठनहरू छ, हरेक जति पनि छ देश विदेशमा रहेको सम्पूर्णले चाहिँ उहाँलाई एकदमै धेरै सपोर्ट गरेको हुनाले चाहिँ यो आज पोसिबल भयो। र सबैभन्दा ठुलो कुरा हामी आउँदाखेरि उहाँको आमाको हातबाट सेतो टिका लगाएर आएको थियो, त्यो नै हाम्रो लागि शुभ भयो।
त्यही ठुलो आशीर्वाद।
र सबैभन्दा ठुलो कुरा चाहिँ आमाको आशीर्वादभन्दा ठुलो अरू केही पनि हुँदैन। त्यही हो।
अब यति बेला जस्तो अब आफ्नो मामा आमा सबै त साथमा हुँदाखेरि भइहाल्यो, बाबालाई सबैभन्दा बढी मिस पक्कै भनिहाल्नुभयो होइन, फोन गर्न पक्कै पाउनु भएको छैन, पक्कै हेर्नु भएको छ होला होइन, के भन्नुहुन्छ यति बेला?
एकदमै धेरै, सबैजना फ्यामिली हुनुहुन्छ, एकजना मात्रै। अनि मेरो ड्याडी बाहिर हुनुहुन्छ, बाहिर हुँदा पनि एकदमै सपोर्ट गर्नुहुन्छ क्या मेरो ड्याडीले। अनि आजसम्म चाहिँ मैले फ्यामिलीलाई ल्याउन पाएको थिएन कुनै एपिसोडमा पनि। आज सबैजनालाई ल्याएँ, तर ड्याडीलाई ल्याउन पाएन।
अनि मैले एउटा चिज भन्न बिर्सेछु है, म चाहिँ भनौँ न मेरो यो अब यो जर्नीमा एकदम साथ दिने हाम्रो गिटारिस्ट, हाम्रो ब्यान्ड म्यानेजर बबी, एकदमै धेरै धन्यवाद। त्यो बहिनीहरूलाई एकदमै म हुने बेला त हामी दुईजनासँगै आउँथ्यो, नहुने बेला उसले एकदमै धेरै गाइड गरिदियो, एकदमै धन्यवाद। अनि हाम्रो म्यान बिहाइन्ड मङ्गोलियन हार्ट पनि हो होइन। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ भोइसको भनौँ न जेनरिकको इतिहासमा पहिलोचोटि मैले अब चेलीले जितेको छ भनेको होइन। यो चाहिँ के भने अब यो चाहिँ एउटा वुमन इम्पावरमेन्ट पनि हो। अब उहाँ जस्तो भोलि गएर अरू चेलीले पनि जितोस् र यो सङ्गीतमा पनि रियालिटी सोमा पनि यस्तो चिजहरू गर्नु सक्छ अथवा विजय हुनसक्छ भन्ने एउटा राम्रो सन्देश जाओस् भन्न चाहन्छु। त्यही हो। अनि वान्स एगेन नि त I hope सम्पूर्ण नेपालीको विश्वास, घर परिवारको विश्वास, मामाको विश्वास, माइजूको विश्वास, आमा बाबाको विश्वास र होइन, हाम्रो यहाँ दाइको विश्वास र हामी सबैजना, हामी कोचको विश्वासलाई होइन, भनौँ न हामी जति पनि मगर सङ्घ छ, भनौँ न हामी जतिजना छ उहाँहरूको विश्वासलाई तपाईँले एकदमै कायम राख्नुहुनेछ र यसलाई भनौँ न साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुहुनेछ भन्ने ठुलो विश्वास छ है।
हाम्रो दाइ पनि हुनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ राम दाइ।
यो हिस्ट्री क्रिएट पक्कै भएको छ, यो हिस्ट्री क्रिएटमा
इतिहास रचेको छ, यो रचेको इतिहासलाई चाहिँ खेर जान दिनु भएन है।
अब यति बेला चाहिँ आफ्नो छोरीलाई आमालाई के भन्नुहुन्छ त? एक लाइन त सुन्नुपर्छ, के भन्नुहुन्छ?
आमाकोबाट, मामाकोबाट।
अब के भनौँ मैले, सबैभन्दा ठुलो कुरा म एकदमै हजुरहरूप्रति म एकदमै आभारी नै छु।
ल।
एकदमै राजु सर लगायत सबै आफन्त मेरो
देश विदेशमा।
देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मैले एकदमै
ल फेरि
धन्यवाद दिनुहुन्छ।
धन्यवाद दिन चाहन्छु।
ओके, ल अब यति बेला अब सबैभन्दा मैले पनि भने सम्झेको कुरामा होइन, अब हातमा यो एउटा के हुन्छ, यो कम्पिटिसन हो, प्राइज पनि छ, ट्रफी पनि छ होइन, कति गह्रौँको छ यो?
यो त कति हो कति।
यो आजभन्दा अगाडि यो छुन पाउनु भएको थियो? यसो यहाँ छ भन्ने थिएन।
थिएन।
लाइट के भयो यार,
सुटमा पनि राखिरहँदा पनि यसो टाढाबाट हेरिन्थ्यो
पुग्छ?
अब क्यासमा चाहिँ 15 लाख प्राइज त त्योभन्दा अन्य स्पोन्सरले धेरै गर्नुभएको छ।
छुन चाहिँ।
यो पैसाभन्दा पनि अरू मायाको प्राइज त छँदैछ होइन, तर पनि एउटा हुन्छ नि सुरुमा यो गर्छु भन्ने हुन्छ अब भोलिबाट होइन, त्यो क्यास प्राइजबाट के गर्ने मन छ, कतै केही प्लान गर्नुभएको छ?
त्यस्तो त छैन, अब यही साङ्गीतिक यात्रालाई अझै बढाउनेछु, निरन्तर दिनेछु। हजुरहरूको साथ सपोर्टले अवश्य पनि हराउन नदिनु होला मलाई।
अनि यति ओके, अब यो भनिरहँदाखेरि जस्तो हामीलाई तपाईँलाई देख्यौँ, अब अन्य तिन भनौँ न ट्यालेन्टहरू जो फाइनलिस्ट हुनुहुन्थ्यो, अब उहाँहरू केही हदसम्म त दुःखी पक्कै हुनुहुन्छ होइन, तपाईँलाई जित्दा खुसी त हुनु होला, तर पनि उहाँहरू कम्पिटिसनमा हुनुहुन्थ्यो नि त, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, यस्तो हाम्रो चाहिँ हामी चाहिँ एकदमै मिल्ने चारैजना, म चाहिँ सबैसँग मिल्ने, हाँस्ने बोल्ने सबैसँग गरिरहेको हुन्छु। अनि हाम्रो विशेष गरी हाम्रो के सागर दाई एकदमै मिल्ने, सपोर्ट गर्नुहुन्थ्यो।
अब निदाउने मान्छे
चिन्ताले के भन्ने।
अन्तिम प्रतिस्पर्धा पनि सागरजीसँगै नै भयो होइन त, खेम टिम खेमसँग भयो तपाईँको होइन, लास्टमा चाहिँ के सोचिरहेको थियो, कतै हुन्न कि होइन कि मतिर भन्ने,
हजुर हजुर, होइन, मलाई चाहिँ सागर दाई हुनुहुन्छ भन्ने ढुक्क थियो।
ए उहाँ जित्नुहुन्छ भन्ने, उहाँ विनर भन्ने थियो,
हजुर, उहाँले जित्नुहुन्छ भन्ने ढुक्क थियो।
हामी सबै ढुक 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 भइरहेको थियो। म आफै पनि ला अब ठिकै छ,
तर आफूतिर आयो
यत्तिकै आँसु त आउँदैन होला, डराएरै हो।
कान यस्तो भयो, कान चिसो भयो। अब
डराएरै हो कहीँ न कतै, तर पनि यति धेरै फलोवर्स छन्, यति धेरै भोट आइरहेको छ, म जित्छु भन्ने त थियो
हजुर हो, अलिअलि
आशा थियो।
अलिअलि।
30% मात्रै। हजुर,
ओके, अब कोच राजु जस्तो जित्नको लागि ट्यालेन्ट अवश्य चाहिन्छ नै, तर अन्तिममा भोटले पनि ठुलो म्याटर गर्छ क्या। भोट कतिको पर्सनली मागिदिनु भयो तपाईँले पर्सनली चाहिँ?
अब इमेजिन म उहाँको गाउँमा भनौँ न यहाँबाट भनौँ न दैलेखसम्म पुगेँ भने चाहिँ अब कति गरेँ होला तपाईँ आफै विचार गर्नुहोस् होइन। र मेरो मात्रै छैन, मैले भने नि अघि पनि, यसमा सबैभन्दा ठुलो कुरा यहाँ मामा हुनुहुन्छ होइन, यहाँ मामा हुनुहुन्छ, यहाँ हाम्रो मगर सांस्कृतिक सङ्घको यहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको दाजुहरू हुनुहुन्छ, अनि यहाँ हाम्रो कमल भाइ हुनुहुन्छ होइन, बबीदेखि लिएर यहाँ माइजू सबैजना छ है। अनि भनौँ न अब एकदमै ग्रेटफुल छु म चाहिँ सबैजना, हामी सबैको मेहनत हो यो, हामी सबैले प्रयास गऱ्यौँ होइन। नि त अफकोर्स अब सबैजना अब्बल थिए, तर पनि अब हाम्रो भाग्यमा लेखेको रहेछ, त्यसले गर्दा हाम्रो पोल्टामा यो उपाधि पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सबैले मेहनत गरेको थियौँ, तर विशेष गरेर मैले भन्दा म त अब एउटा गएर भन्नेमा ल हजुर गरिदिनु पऱ्यो, तपाईँको अब चेली हो, हाम्रो छोरी हो, हाम्रो बहिनीलाई हाम्रो छोरीलाई चाहिँ जिताउनु पऱ्यो र एउटा हुन्छ नि एउटा इतिहास रच्नु पऱ्यो कि महिलाले पनि यस्तो यस्तो किसिमको चाहिँ भनौँ न यो भनौँ न ट्यालेन्ट सोमा चाहिँ उपाधि जित्न सफल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा पोजिटिभ सन्देश दिनु थियो, वुमन इम्पावरमेन्ट गर्नु थियो, किनभने मेरो आफ्नोमा पनि टन्नै चेली छ है, म दिदीबहिनी धेरै भएको मान्छे हो, त्यसले गर्दाखेरि ऊ पनि मेरो चेली हो। मेरो चेलीले जितोस् भन्ने मलाई ठुलो इच्छा थियो। हुन त अरू दुईजना चेली थिए, जुनै चेलीले जित्दा पनि मलाई चाहिँ अब चेलीले जितोस् भन्ने थियो, तर that doesn't mean कि सागर भाइलाई नजितोस् भनेको होइन, तर सबैजना राम्रा थिए होइन। मलाई एकदमै खुसी छ कि अब यो भनौँ न मेरो भाग्यमा पऱ्यो र मेरो चेलीको हातमा चाहिँ यो उपाधि पऱ्यो। यसको लागि चाहिँ पर्सनली म आफै नै उहाँको फ्यामिली जतिजना लाग्नुभयो नि, उहाँहरू कति दिन भयो सुतेको पनि छैन होइन? उहाँ चाहिँ अब के अरे, भाइ चाहिँ अब कोअर्डिनेटर हो, होइन? उहाँ चाहिँ हाम्रो कमल घर्ती भाइ। अनि उहाँ चाहिँ अब दाइ अब बल्ल निन्द्रा लाग्ने भयो भन्दै हुनुहुन्छ है। अनि यता हाम्रो फेरि होइन, यहाँ हाम्रो सांस्कृतिक मञ्चको अध्यक्षज्यू होइन, नन्द मगरज्यू, उहाँ पनि अब त्यस्तो भइरहेछ, मामाहरूलाई निन्द्रै लागेको छैन, हामीहरू झन् त्यसै त सानो आँखा, अब आँखै अब यस्तो रातो त्यस्तो भइसक्यो कि त्यसले गर्दाखेरि।
अब जस्तो कोच भएको नाताले पहिलो कोसेली उहाँको लागि गिफ्ट स्वरूप के हुनेछ तपाईँको साङ्गीतिक क्षेत्रको?
अब I can't promise, अहिले केही म भन्दिनँ, तर something good will happen, केही न केही चाहिँ हुन्छ।
र सुरुमै तपाईँलाई हुन्छ नि, अब भोइसबाट निस्केपछि पहिलो गीत भन्ने हुन्छ क्या, कस्तो खालको गीत गाउनु मन छ तपाईँलाई?
मलाई त कौडा नै।
कौडा।
ल।
सरसँग फेरि।
ओके, त्यसो भए खासै मैले एउटा कौडा 2000मा बनाएको।
ओके।
2000मा चाहिँ 26 वर्ष अगाडि बनाएको। म जब बन्दीपुर गएको थिएँ, अब ऊ जन्मेको पनि थिएन।
कति वर्ष बाँकी थियो उहाँ जन्मिन?
होइन, तर त्यो गीत चाहिँ खास अब सोलो थियो। त्यसलाई डुएट बनाउँछु, हामी पहिलो गीतै त्यो रेकर्ड गर्ने है।
हस्।
बाचा भयो नि बहिनी?
बाचा भयो। अब यो भनिरहँदाखेरि कौडालाई नै सम्मान गर्दै, यो संस्कृतिलाई सम्मान गर्दै एउटा कौडा गीत सुनौँ न, जसको भए पनि आज यो बेला।
हाम्रै गाइदिनु।
ल, भोइसमै गाएको भए।
हुन्छ। मैले अघि भर्खरै हाम्रो कोच राजु सरसँग डुएट गाएको थियौँ है हामीले। सँगै गाउने कि
हुन्छ, हुन्छ, पालै पालो। ल, तिमी गाऊ पहिला।
हुन्छ। रुमालै गोजीमा घुम्दै आएको गोधीमा तिम्रै खोजीमा।
रुमाल गोजीमा घुम्दै आएको गोधीमा तिम्रै खोजीमा।
शाबास।
Thank you.
अब यस्तै कोसेली पक्कै धेरै आउँछ होला। म अभिभावक मध्ये अब धेरैलाई त अब टाइम पनि नहोला, एकजनालाई सोध्नु पऱ्यो क्या।
मामाश्री।
कसलाई सोधौँ?
मामा, मामा, ल, दुईजना मामा एउटा ठाउँमा।
ल, दुईजना मामा मध्ये एकजना बोलिदिनुहोस् है, एकजना बोलिदिनुहोस्।
तिनजनालाई सोधिदिनु।
तिनजनालाई?
छोटो छोटो सोधिदिनु, मामा, दिदी अनि हाम्रो मामा।
अनि यता कमल।
ल, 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 मामा के भन्नुहुन्छ यति बेला भान्जीलाई जिताउनका लागि कति दिन सुत्नु भएको छैन होला भन्नु त?
नमस्कार। सर्वप्रथम त अब हाम्रो के अरे, जोजो सर, राजु लामाज्यूलाई एकदमै यहाँसम्म जो मेरो आफ्नो भान्जी अनि जो यो भोइस अफ सेभेन सिजन 7को विनर बनाइदिनु भएको छ। उहाँले चाहिँ अहिलेसम्म सुरुबाट अब कति महिना लाग्यो उहाँहरूको, अब 3-4 महिनाको एकदम कोच सरको धेरै नै यसमा चाहिँ योगदान छ। त्यसमा पनि गएर अब हाम्रो यो भान्जी निता मगरलाई यहाँसम्म ल्याइदिनु भएको छ। र यहाँ भान्जीको पनि अब यहाँसम्म जो ट्रफी मात्र लिएर होइन कि अब योभन्दा अगाडिको पनि एकदमै राम्रो हुँदै जाओस् होइन, सबैले सम्झिनु होला। जो श्रोताहरूले भोट गरेर यसरी ल्याइदिनु भएको छ, उहाँहरूलाई पनि सबैले माया गरिदिनु होला। उहाँहरूले माया अवश्य गर्नुहुनेछ होइन, त्यही हिसाबले बढ्नु होला भन्दै यति कुरा।
हस्, हस्, धन्यवाद, धन्यवाद।
यहाँ अर्को मामा अनि मगर सर, उहाँहरू चार पाँचजना।
ल, अब थोरै थोरै, कति दिन भयो तपाईँ नसुतेको त भन्नु त?
नमस्कार सबैलाई। हामी नसुते करिबन 15-20 दिनभन्दा धेरै नै भयो। सबभन्दा सुरुमा त हाम्रो यो अवसर कोच राजु लामालाई नै दिन चाहन्छु। राजु लामाले आधा बाटोसम्म ल्याउनु भयो, त्यसको पछि अगाडि अगाडि हिँड्दा फेरि आउनुभयो आफै निता भान्जी। त्यसपछि सबभन्दा ठुलो सहयोग साथ भनेको यो भोट गर्ने हाम्रो भोटर्सहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो निता भान्जीको यहाँभन्दा अगाडि पनि एकदम राम्रो प्रगति होस् भन्न देख्न चाहन्छु। र लास्टमा यो सबभन्दा राम्रो र धेरै धेरै धन्यवाद हामी कोच राजु लामाजीलाई दिन चाहन्छौँ। यति, धन्यवाद।
अलि अगाडि दिनु, हजुर बोल्दै गर्नु।
नमस्कार, जेरो झोरले सेमिङे पाउ, मगरात अभिवादन। विशेष गरेर चाहिँ नितु बहिनीको सफलताको लागि म आज 2 घन्टा सुतेको छु। हिजो चाहिँ लगभग 4 घन्टा सुतेँ। र बहिनीलाई चाहिँ आज बिहान पनि मैले उसलाई सुत्न नदिएर हाम्रो एउटा प्रोग्राम थियो आज शहीद लखन थापाको स्मृति दिवसको लागि, मैले बहिनीलाई त्यहाँसम्म पनि कमल भाइलाई उठाएर ल भनेर चाहिँ सुरुदेखि नै मगर सांस्कृतिक सङ्घ पश्चिम सम्पर्कको अध्यक्ष उसको भूगोलको भएको भएर कमल भाइले कोअर्डिनेटर गरिराख्नु भएको छ। र यो आइडिया लगाउनु हुने विशेष गरेर नेपाल मगर सङ्घ केन्द्रीय समितिको श्रद्धेय अध्यक्षज्यू लगायत केन्द्रीय समिति र मेरो टिम नेपाल मगर समाज सङ्घ केन्द्रीय समिति र चाहिँ उपत्यका सम्पर्क केशु पुन मगर जो अध्यक्ष हुनुहुन्छ उहाँको टिम र पश्चिमको अध्यक्ष कमल भाइ र मध्यको अध्यक्ष रेशम आले र पूर्वीको अध्यक्ष सुरेश थापा, यहीँ हुनुहुन्छ सुरज थापा र चाहिँ हाम्रो सुमिना बहिनी, धेरै हाम्रो कलाकार मगर कलाकार साथीहरू आउनु भएको छ। सबैले सपोर्ट गरेर आज हामीले यो ट्रफी हात पार्न सफल भएका छौँ। हामीले रात दिन भोट मागेर राति 2 बजीसम्म पनि हामी भोट मागेर हिँडिराखेका छौँ र बहिनीको सफलताको एकदमै म चाहिँ विशेष राजु सर अनि हाम्रो मामा अनि हाम्रो बहिनी सुनिता बहिनी, दिदी, बहिनीको दिदी, ऊ पनि बहिनी पनि यहाँ आएको थियो, तर बहिनी चाहिँ बिचबाटै बहिनीलाई चान्स दिएर चाहिँ निस्किनु भयो। यति भन्दै म चाहिँ समग्र मेरो सङ्घ संस्थाहरू जति हुनुहुन्छ र देश विदेशबाट जति सहयोग गरिदिनु भयो, हामीले अपिल गर्दा उहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छौँ। शिर निहुर्याएर उहाँहरूप्रति चाहिँ श्रद्धा सम्मान, एकदम सम्मान व्यक्त गर्छौँ भन्दै म चाहिँ अब फेरि अन्यबाट लिइदिनु होला
भन्दै धेरै धेरै धन्यवाद। अब कतिपय चाहिँ रियालिटी सोहरूमा चाहिँ अब यो प्रश्न मिडियाले अथवा बार बार अथवा कमेन्टमा आउने प्रश्नहरू आम दर्शकको, रियालिटी सोमा त पैसाले जितिन्छ भन्ने खालको एउटा भ्रम छ नि त, होइन? अब तपाईँले आज जितिसकेपछि थाहा पाउनुभयो तपाईँलाई के रहेछ भन्ने कुरा, भोइसको अनुभव गर्नुभयो, के रहेछ त?
अब मेरो घर पनि देख्नु भएको छ, अनि हाम्रो दिदीबहिनी हामीले लगाउने खाने पनि सबैलाई थाहा होला, होइन? त्यस्तो चाहिँ म चाहिँ त्यस्तो चाहिँ मान्दिनँ। त्यस्तो चाहिँ मलाई चाहिँ थाहा छैन है। त्यस्तो चाहिँ धेरैले सोध्नु भएको थियो, मलाई चाहिँ त्यस्तो चाहिँ लागेन।
मेहनत, लगन, र दर्शकको माया हो।
मेहनत, हजुर। हजुर, विशेष गरी हाम्रो कोच राजु सरलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो मगर सङ्घको अध्यक्षज्यू नन्द घरती मगर दाइको सम्पूर्ण सबैजना टिमलाई धन्यवाद दिन चाहन्छु।
दिदीलाई खोइ।
विशेष गरी हाम्रो केसु दिदीको टिम अनि हाम्रो सुनिता दिदी, मेरो जेठी दिदी हुनुहुन्छ, दिन रात नभनी लागि पर्नु भएको छ। अनि हाम्रो मेन दाइ बिचरा, अनि घरमा पनि बोल्न पाएको छैन, घरमा फ्यामिलीसँग पनि बोल्न पाएको छैन बहिनी भन्दै हुनुहुन्थ्यो अघि बिचरा। अनि अब चाहिँ बोल्नुहुन्छ। अनि हाम्रो मेन भनेको सुरुदेखि हाम्रो सपोर्ट गर्नुहुने, अनि सपोर्ट गर्नुहुने मलाई एकदमै धेरै मेरो साउ, मैले काम गर्ने ठाउँको सञ्चालक दाइ पनि हुनुहुन्छ, मलाई एकदम सपोर्ट गर्नुहुन्छ।
ल, पक्कै पनि सबै सपोर्टरलाई सम्झिँदै अब धेरै धेरै धन्यवाद। अब यात्रा सुरु भएको छ तपाईँको बल्ल, होइन, साङ्गीतिक यात्रा। अब भोलि दर्शकले मन पराउँदै जानुहुन्छ, तपाईँका गीतहरू राम्रो राम्रो आओस्। धेरै धेरै शुभकामना। यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, एक लाइन कमल भाइकोबाट।
एक लाइन बोलिदिनु
एक लाइन। धन्यवाद।
छोटो।
अब यस्तो छ, हामी यो नकआउट सकिएपछि, लाइभ राउन्ड सुरु भएपछि हामी राम्रोसँग सुतेका पनि छैनौँ। आज चाहिँ मजाले निद्रा लाग्नेछ, लाग्छ। अब यस्तो छ, हिजो अस्ति प्रेस मिटमा पनि भन्नुभएको थियो राजु लामा सरले, हामी एउटा कर्णाली, जुन कर्णालीलाई हामीले एउटा काल्पनिक रूपमा सोच्थ्यौँ, एउटा दूरदराजको गाउँ, एउटा भिर पाखाबाट, पखेरोबाट भनिन्छ नि, फुल राम्रो चिज जहाँ पनि है, भिरमै फुल्छ भन्ने जस्तो हामीले एउटा फुल लिएर आएका थियौँ।
भिरमै फुल्छ।
त्यो फुललाई तपाईँहरूले शिरमा पनि सजाउनु भयो, मनमा पनि सजाउनु भयो र भोट पनि गरिदिनु भयो, हाम्रो चेलीलाई जिताइदिनु भयो। र त्यसै गरी म विशेष गरी अझै हाम्रो कोरस डान्सको टिम हुनुहुन्छ, उहाँ दुईजना हुनुहुन्छ यता है, यता हुनुहुन्छ। हाम्रो सधैँ पछाडि तपाईँहरूले कोरस डान्समा हेरिराख्नुहुन्छ हाम्रो सुरेश भाइ, हाम्रो सुरज थापा मगर सर, त्यसै गरी सुमिना थापा मगर, प्रिया रोका मगर, उर्मिला पुलामी मगर, त्यसै गरी हाम्रो खगेन्द्र भाइ, त्यसै गरी हाम्रो बसन्त, रोहित, सबैलाई धेरै धेरै धन्यवाद दिने। किनकि म पहिल्यैदेखि भनेको यो टिम हाम्रो लागि लक्की छ भनेर आज त्यो साबित भएको छ। अब बहिनीको उज्जवल भविष्यको, साङ्गीतिक भविष्यको म कामना गर्छु।
हस्, thank you so much. Thank you. Thank you.